धरानमा लिम्बू समुदायको प्रमुख सांस्कृतिक पर्व चासोक तङनाम यस वर्ष पनि मङ्सिरे पूर्णिमादेखि 5 दिनसम्म धरान 15 स्थित चुम्लुङ भवन परिसरमा भव्य रूपमा मनाइँदैछ। श्रीजङ्गा जन्मजयन्तीका अवसरमा धरान 8 स्थित शालिगमा विशेष श्रद्धाञ्जली अर्पण गर्दै उत्सवको औपचारिक सुरुवात गरिएको हो। एक रिपोर्ट। धरानमा पछिल्ला वर्षहरूमा धरानका लिम्बू समुदायले उधौलीलाई प्रमुख पर्वका रूपमा उभ्याउँदै चासोक तङनामलाई सामूहिक सांस्कृतिक उत्सवका रूपमा थप सशक्त बनाएका छन्। विगतमा घर घरमै सीमित भएर मनाइने यो मौलिक पर्व किराँत याक्थुङ चुम्लुङले धरान 15मा आफ्नै भवन निर्माण गरेपछि भव्य र पहिचानमूलक सामूहिक समारोहका रूपमा विस्तार भएको हो। प्रत्येक वर्ष झैं यसपालि पनि धान नाच, परम्परागत पहिरन, बाजागाजा, ढिकी जाँतो लगायत पुरातन सामग्रीको प्रदर्शन गरिएको छ। सांस्कृतिक अभियन्ता मोहन कुमार हुक्पा चोङवाङका अनुसार चासोक युवा पुस्ताका लागि जीवन्त सांस्कृतिक कक्षाका रूपमा स्थापित हुँदै आएको छ।
सालै पछि यो चसोक तङनाममा गर्नुको अर्थ चाहिँ हाम्रो चाहिँ पक्का यो किराँती लिम्बुवाहरूको चाहिँ चाड चाहिँ दसैँ चाहिँ हाम्रो यो। त्यसले गर्दाखेरि हामीले यो चसोक तङनाममा भनेको चाहिँ के हो भने वर्षभर गरेको बाली पाक्छ, त्यो पाकेपछि चाहिँ हामीले नुहाङ्गी गर्नुपर्छ। अनि त्यो नुहाङ्गी गर्दाखेरि चाहिँ र यो दसैँको शुभ अवसर यता चसोक तङनामाले ल्याउँदाखेरि चाहिँ युवाहरूले चाहिँ हाम्रो चाड यो चसोक तङनामा भन्नुको लागि चाहिँ यो हामीले यो मेला गराएको हो र जुजुबाजेले गरिल्याएको कुरालाई चाहिँ सजग राख्नुको लागि चाहिँ हामीले यो गरेको।
कार्यक्रम अनुसार मङ्सिर 17मा विजयपुर गढीमा सरसफाई, 18मा सांस्कृतिक र्याली, तङिङसन अनुष्ठान र गढी पूजा, 19मा औपचारिक उद्घाटन साथै बाल प्रस्तुति सम्पन्न भइसकेका छन्। 20मा यालाङ धान नाच, केलाङ च्याब्रुङ प्रतियोगिता तथा पालम ख्याति, 21मा परम्परागत खेलकुद र 22मा आदिवासी जनजाति महासंघका संघ संस्थाहरूको सामूहिक प्रस्तुति सहित समापन गर्ने कार्यक्रम छ। धरान 16की प्रतीक्षा लिम्बूका अनुसार नुवागी पहिलो अन्नपूजाको परम्परा चासोकको मूल आधार हो, जसले समुदायमा पहिचान र सद्भाव बलियो बनाएको छ।
उनले गरिआएको होइन, अब अहिलेको बच्चाहरूले चाहिँ अब यस्तो गर्नु होइन देखेको पनि छैन, यो पिता पुर्खाले गरिआएको होइन, यो ढेकुरी जाँतो भनेर चाहिँ अहिलेको बच्चाहरूलाई थाहा छैन। अब यो पहिला पुर्खाले कसरी गरे भने थाहा छैन, उनीहरूलाई यो नाम पनि थाहा छैन। त्यसको लागि चाहिँ अब यो अहिलेको पुर्खाहरूले पनि होइन, उहाँहरूले नचलाए पनि उहाँहरूको अब नामहरू यो ढेकुरी जाँतो भनेर चिन्नु, आफ्नो पिता पुर्खाले गरिआएको। अब यो लोप हुँदै गएको सामानहरूलाई चाहिँ अब अहिलेको बच्चाहरूले पनि जानुन् देखुन् भनेर चाहिँ राखेको हो।
उत्सवमा 25 प्रदर्शनी स्टल, जातीय परिकार र हस्तकलाका सामग्री प्रदर्शनमा छन्। समुदायहरू सामूहिक रूपमा पर्व मनाउने परम्परा बढिरहेको समयमा लिम्बू समुदायले चासोक तङनाम मार्फत सांस्कृतिक विविधता, एकता र सामाजिक समर्पणको सन्देश प्रवाह गर्दै आएको छ। उत्सवमा यसपालि 25वटा प्रदर्शनी स्टल, जातीय परिकार, हस्तकला देखाइँदैछ भने मङ्सिर 21मा निशुल्क आँखा शिविर पनि सञ्चालन हुने कार्यक्रम रहेको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।